नमस्ते, तपाईँ हेर्दै हुनुहुन्छ खबर आजको। नयाँ नयाँ खबर, नयाँ नयाँ जानकारीको लागि हाम्रो च्यानल खबर आजको सब्स्क्राइब गर्न नभुल्नुहोला। लामो समयपछि नेपाली चलचित्र क्षेत्रमा कमब्याक गरेकी नायिका निरुता सिंहलाई डेंगु भएको छ। केही समय अघि चलचित्र क्याप्टेनको प्रमोसनमा व्यस्त देखिएकी नायिका बिरामी भएपछि मुम्बई गएकी थिइन्। मुम्बई गएर उपचार गराउँदा उनलाई डेंगु भएको चिकित्सकले बताएका थिए। रुगाखोकीले निकै च्यापेपछि निरुता मुम्बई गएकी थिइन्। अहिले उनको मुम्बईमा उपचार भइरहेको छ। उनलाई क्याप्टेनको प्रमोसनमा नेपालगञ्ज जाँदा डेंगु लागेको अनुमान गरिएको छ। कुनै समय निकै चर्चित नायिका सिंहले अहिले चलचित्र क्याप्टेनबाट कमब्याक गरेकी थिइन्। वैशाख 13 गते उनी अभिनीत अर्को चलचित्र दाल भात तरकारी प्रदर्शनको तयारीमा छ। चलचित्रमा उनीसँगै मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, आँचल शर्मा, पुष्पल खड्का, वर्षा राउत, किरण केसी, शिवहरि पौडेल, राजाराम पौडेल, वसुन्धरा भूषाल लगायतका कलाकार पनि समावेश छन्। आदरणीय दर्शक साथीहरू, तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि हाम्रो भिडियो मन पर्यो भने लाइक, कमेन्ट साथै सेयर गर्न नभुल्नुहोला। Thank you.